जिन्दगी चल्नुपर्छ, खुसी चाहिँ बढ्नुपर्छ भन्ने यो सन्देश पनि दिन्छ। सँगै पछिल्लो समय चाहिँ हामी देशका सबै चिजहरू सामाजिक, राजनीतिक, आर्थिक, हाम्रा अरू सबै विषयहरूमा पनि व्यङ्ग्य गर्ने एउटा चाडको रूपमा पनि यो अगाडि बढिरहेको छ र राज्यले पनि व्यङ्ग्यलाई एउटा चाहिँ खुला रूपमा चाहिँ व्यङ्ग्य तपाईँहरू गर्नुहोस्, व्यङ्ग्य गर्नुहोस् भनेर पारिश्रमिक दिने यो चाड हो। यो एउटा हाम्रो तर्फबाट हामीले हेर्दाखेरि हामी व्यङ्ग्यको काम गर्ने, व्यङ्ग्यमा कर्म गरिराख्ने मान्छेहरूको लागि यो एउटा खुसीको कुरा हो जुन चाहिँ सांस्कृतिक संस्थानले हिम्मतको साथ अगाडि बढाइरहेको छ। र यो भित्र हामीले गत वर्ष पनि गऱ्यौँ, गत वर्षको अनुभव पनि मिठो रह्यो। सँगै म हाम्रो सांस्कृतिक संस्थानको कर्मचारीज्यूहरू भन्ने हुन्छ अरू बेला, यहाँ चाहिँ हाम्रो चाहिँ कलाकारज्यूहरू, उहाँहरू कर्मचारी हुनुहुन्छ तर कलाकार हुनुहुन्छ। हामी अरू चाहिँ के गर्छस् भन्दा हामी नाचगान गर्छु, हँसाउँछु भनौँ भने होइन, के गर्छस् भन्ने हुन्छ। उहाँहरूको चाहिँ के गर्ने भन्दा नाचगानै गर्ने भनेको जागिरै नाचगान भएको कलाकारहरू हुनुहुन्छ। उहाँहरूले गाई जात्रामा गत वर्ष पनि एउटा विशेष स्वाद चाहिँ थप्नु भएको छ, त्यसले गाई जात्राको सिङ्गो प्रस्तुतिलाई पूर्णता प्रदान गरेको थियो। यो वर्ष त्योभन्दा बढी चाहिँ तयारीको साथमा अगाडि बढ्नु भएको छ। एकचोटि उहाँहरूको लागि पनि म तालीको अपेक्षा गर्छु, यो किनभने प्रस्तुतिको एउटा अभिन्न अंशको रूपमा चाहिँ सांस्कृतिक संस्था नाचघरको प्रस्तुति पनि रहन्छ। अब आज मलाई धेरै बोल्नु छैन, खास त यो माइक्रोफोन हाम्रो कोही सञ्चारकर्मी साथीले नै लिएर अगाडि कन्डक्ट गर्नुभयो भने पनि राम्रो हुन्छ भन्ने लाग्छ, तर त्योभन्दा अगाडि ओके केही होला नि त भन्ने हो भने म थोरै जोड्न चाहन्छु। हाम्रो दिनेश काफ्लेजी, happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday हाउडे बाबु। यो चाहिँ हाम्रो अर्ग्यानिक बर्थडे विस हो, तर प्राचीन कालदेखि नै चलिआएको। दिनेश काफ्लेलाई चाहिँ के लागिरहेको छ, अब छोटो छोटोमै सकेसम्म चाँडो चाँडो गरौँ, पाकपुक्कै हान्न मन छ भने हानिदिए पनि भइगयो।
Thank you. यहाँ बर्थडे पनि हो आज, दाइलाई धन्यवाद। आज जन्मेको दिन धेरै ठुलो कुरो गर्न नि मिलेन, जन्मिँदै धेर बोलो भन्ने यस्तो नि फेरि जान्छ, फेरि जन्मिँदै धेर बोलो एमालेकै मान्छे रहेछ क्या भन्लान् बजारमा, बाप एमाले रहेछ कि क्या भन्लान्। हुन त अचेल हामी जन्मिँदै एउटा एउटा पार्टीमा जन्मिन्छौँ, जन्मिसकेपछि पार्टी चेन्ज गर्ने हो हिमेश पन्तले जस्तो। Thank you so much. सम्पूर्ण उपस्थित आदरणीय हाम्रो पत्रकारज्यूहरू, सबै हाम्रो सांस्कृतिक संस्थानका अग्रज अध्यक्षज्यू लगायत जीएम साहबज्यू लगायत सबैमा एकदम हुन्छ। मैले चाहिँ आज एकदम सबै पत्रकारज्यूहरूलाई खसीको टाउको नै खुवाउने भन्ने विचार थियो, धन्न अब यहाँ जे होस् त्यो चाहिँ नाचघरले नै खुवाउने भयो, ढुक्क भयो। हामीले यही साउनको 23 गतेदेखि 24 गतेदेखि 31 गतेसम्म चाहिँ गाईजात्रा महोत्सव 2082 हामीले 2081 सालमा पनि गर्ने कोसिस गरेका थियौँ। त्यो एउटा सुरुवात थियो। नयाँ पार्टीको पहिलोचोटि 4-5 सिट, 10 सिट, 15 सिट आउने त हो नि, त्यस्तै भयो पोहोरको गाईजात्रा। यसपालि चाहिँ 2/3 बहुमतै ल्याउने भन्ने हिसाबले अगाडि बढेका छौँ र हामीसँग उम्मेदवार पनि लगभग 2/3 बहुमत ल्याउने र जति पनि उम्मेदवार छन् सबैले चाहिँ प्रत्यक्ष निर्वाचितै हुने खालको उम्मेदवार यसपालि हामीसँग हुनुहुन्छ र हामी ढुक्क छौँ। जो हाँस्न भनेर आउनुहुन्छ उहाँहरूको लादी फर्किने गरी हँसाउने भन्ने उद्देश्य चाहिँ हाम्रो चाहिँ। पोहोर चाहिँ हामीले बच्चा बच्चीलाई डाइपर लाउने भन्ने खबर बुझेर मेरो उद्देश्य थियो। यसपालि चाहिँ हाँस्न आउनेलाई नि डाइपर लाएर हँसाउने भन्ने कन्सेप्ट छ। अब मालगति लाउँछ आउँदैन हेरौँ लेखाइ कस्तो हुन्छ। अब यहाँ हाम्रो सरोज भण्डारी, विकास अर्याल ज्यू पनि यसपालि चाहिँ हुनुहुन्छ। अब यता सबै यङ सुपरस्टार अहिलेको सबैभन्दा चलेको कमेडियन साथीहरू हुनुहुन्छ, त्यही भएर विश्वास पनि छ। त्यही भएर तपाईँहरू पनि विश्वास गरेर आइदिनु भयो। यति धेरै क्यामेरा बोकेर हाम्रो पत्रकार जीवहरू, तर हास्य कलाकार भन्दा अहिले अभियन्ता नै अगाडि छन् भन्ने यो क्यामेराबाट पनि देखाउँछ। जय किसन बस्नेत र के भण्डारी रे गौतम, पुण्य गौतम भएको भए यहाँ 60वटा जति क्यामेरा हुन्छ अहिले। उहाँहरूको चाहिँ डेली यत्तिको पत्रकार सम्मेलन हुन्छ। र पनि हामी खुसी छौँ, जतिजना आउनु भएको त्यो नै हाम्रो लाखौँमा हामी पुर्याउँछौँ भन्ने हाम्रो कन्टेन्ट चाहिँ त्यो लेभलको जान्छ। यति भन्दै बाँकी चाहिँ हामीलाई हेरेर बस्नुभएका, अब देश विदेशमा बसेर हेर्नुभएका, नेपालको पनि अरू जिल्लामा बसेर हेर्नुभएका हाम्रो दर्शकलाई चाहिँ हाम्रो डिजिटल मार्फत सांस्कृतिक संस्थानको आफ्नै युट्युब च्यानल छ, त्यहाँ मार्फत आउँछ। त्यो चाहिँ धेरै पछि आउँछ, तर लाइभ चाहिँ तपाईँहरू पहिले हेर्न आउनु होला, अहिले नै सब्सक्राइब गरेर राख्नु होला, फेरि थाहा नपाउन पनि सकिन्छ त्यो चाहिँ कहिले अपलोड भयो भनेर। तर गाईजात्रा भनेको चाहिँ युट्युबमा हेर्नुभन्दा लाइभ हेर्दा मजा आउँछ। त्यहाँ चाहिँ लाइभ व्यङ्ग्य र लाइभ हँसाउँदा चाहिँ हामीलाई पनि स्वाद आउँछ। अब खिचेर हालेको चिज चाहिँ कोही क्यामेराम्यानले कता खिचे हुन्छ, एकातिर हाँसेको अर्कोतिर खिचे हुन्छ, के के हाल्दाखेरि अलिक तजबिज मिल्दैन, त्यो हामीले भोगि नै रहेछौँ। त्यसले गर्दाखेरि जति हेर्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद र शुभकामना पनि। र विदेशमा बस्ने छोराहरूले घरमा बसेर चिन्ता मानेका बुवा आमालाई चाहिँ हास्य व्यङ्ग्य कलाकारले चाहिँ साउनको 24 गतेबाट 31 गतेसम्म हँसाउँदै हुनुहुन्छ, जानु होला भनेर त्यहीँबाट टिकट काट्दा हामीलाई चाहिँ आफ्नो एपबाट बुक गरेर पैसा त्यहीँ तिरेर पनि हँसाउन मिल्ने व्यवस्था गरेको छ सांस्कृतिक संस्थानले। यो अनुरोध छ, एकछिन भने पनि हाम्रा बाबुआमाको हाँसो, ओठमा हाँसो चाहिँ आउँछ र त्यो ल्याउने कोसिस हामी गर्नेछौँ। धेरै पैसा पनि लाउँदैन, उस्तै परी अब सोर्स फोर्स भयो भने पासको पनि व्यवस्था चाहिँ होला। हाम्रो जिल्लातिर चाहिँ पार्टीगतको पास हुन्छ, अब यहाँ संस्थान भयो हुनाले त्यो नभए नि 1500 ठुलो कुरा नि होइन, यो पनि भनिदिइराख्नु पर्यो नि त। तर खासमा चाहिँ हामीले पैसा तिरेर हेर्नेलाई चाहिँ फाइदा के छ भने पोहोर टिकट काटेर हेर्नेले एकजनाले कति एक तोलाको ल ऊ नै पाउनुभयो,
सेकेन्डले हो, फर्स्टले त हिराको
ए हिराको पाउनुभयो। हाम्रो चाहिँ विभिन्न खालको स्किमहरू पनि छ, तपाईँ आफै होइन हामी 400वटै टिकट काटेर हेर्छौँ भन्दाखेरि त्यहाँ विशेष डिस्काउन्ट सहित तपाईँहरूलाई अरू फेसिलिटी पनि छ। यो पनि जानकारी अब स्कुल कलेज सङ्घ संस्था हुन्छ नि त, यो युट्युब हेरेर थाहा हुने कुरा हो भन्दै यो भिडियो चाहिँ सबै हालिदिनु है साथीहरू, माल आउँछ नि त्यहाँ पनि भन्दै। यति भन्दै अब सम्पूर्ण यसपालि जोडिनु भएको हाम्रो आदरणीय यङ युवा पुस्ताका अहिलेका सबैभन्दा बजार धान्ने हास्यव्यङ्ग्य कलाकार 2076-77मा लकडाउन हुने बेलामा, त्योभन्दा अगाडि माहौल ठिकै थियो हास्यव्यङ्ग्य क्षेत्र हामी लाग्नेलाई पनि अब हाम्रो भविष्य छैन क्या हो, विदेश जानु पर्ला जस्तो लाग्छ क्या मलाई। अब यहाँ भविष्य छैन, अमेरिका अस्ट्रेलिया कता हुन्छ लागिहाल्नुपर्छ, बिहे पनि भएको छैन, एउटी चेपेर हिँड्नु पर्ला भन्ने लागेको थियो। ठ्याक्क लकडाउन भयो, च्याम्पियन आयो। अहिले त हास्यव्यङ्ग्यको यति मार्केट भयो कि बजारै हास्यव्यङ्ग्यको मात्रै त फेरि पनि अवस्था त्यही आउला त, धेरै भयो नि त भन्ने भइसकेको थियो। तर यसो हेर्दाखेरि जति धेरै मार्केट भयो त्यति नै हास्यव्यङ्ग्य कलाकार खपत हुने रहेछ भन्ने आज बुझेको छु। किनकि दुईवटा तिन तिनवटा रियालिटी सो चलिरहेछ, जताततै टिभी सो, यता गाईजात्रा पनि दुई ठाउँमा भनेको ठुलो चाहिँ फेरि हाम्रै हो नाचघरमा। युवाको पुस्ताको हेरेर पनि थाहा हुन्छ। अनि युट्युबमा मार्केट पनि हास्य व्यङ्ग्यकै धेरै भावनाले अब जे स्वास्नी छोराछोरी बोकेर विदेश जान पर्दैन भन्ने हामीलाई लागेको। हामी त बिहे भइसक्यो, बिहे नभएका भाइहरूलाई पनि नेपालमै बसेर हँसाउनु पर्छ, आफ्ना मात्रै श्रीमती होइन अर्का श्रीमती पनि हँसाउनु पर्छ भन्ने उद्देश्यले लागेको हुनाले त्यही भएर तपाईँहरूले पनि आएर टिकट काटेर यसपालि चाहिँ हामीलाई यो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमलमा चाहिँ तपाईँहरूले आएर हेरिदिनु भयो भने अर्कोचोटिबाट चाहिँ योभन्दा अझ फुर्तिलो अझ राम्रो यो हास्यव्यङ्ग्य कार्यक्रम चाहिँ लामो समयसम्म जान सक्छ भन्ने हामीले आशासहित हामीले हेर्दै आएको अग्रज पुर्खाजहरूको महजात्रादेखि लिएर धेरै अग्रज कलाकारको तिति जिरे मेरी बासै हेर्दै आएको। अब आउँदाखेरि यता comedy Darbar, comedy champion with club, Mundrika club, comedy हबको पनि नाम लिउँ, कमेडी भट्टी, विभिन्न खालको सबै पुस्ता मिलेर एकै ठाउँमा।
भट्टी, कमेडी भट्टी।
अब यहाँ जोगिन्दरको पानवालासम्म हाम्रो लक्ष्मण गामनाङ्गे दाई पनि हुनुहुन्छ। सबै खालको एउटा भेरिएसन, सबै खालको चाहिँ हामीसँग चाहिँ यो चिज छ भन्दै धेरैले किन धेरै बोल्नु पर्छ, मैले पनि सक्दिनँ हुन्छ नि त, अरूले थोरै थोरै बोलुन् भनेर खास सहयोगको रूपमा नै हो। यति भन्दै सबैलाई चुले निम्तो छ। हाम्रो पत्रकारजीहरूलाई पनि विशेष धन्यवाद। यो भिडियो चाहिँ तपाईँहरूको कहाँ कहाँसम्म कुन कुन ठाउँमा हाल्दा पैसा आउँछ त्यहाँ त्यहाँ हाल्नु होला। गाईजात्रा खिच्न मिल्दैन, यही नै हो भन्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ढिलै भए पनि टेन्सन नलिनुहोस्, आज राम्रै व्यवस्था हुन्छ। धन्यवाद। मलाई पनि जन्मदिनको शुभकामना सबैले दिनुभएका सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हो बिदा हुन्छ। हस्त नमस्कार। पर्सि हँसाउने पनि यस्तै यस्तै हो। धन्यवाद।
धन्यवाद दिनेश काफ्लेलाई। अरू बेला सधैँ किचकिच गरेर टाउको खाने मान्छेले आज टाउको खुवाउँछु भन्ने कमिटमेन्ट गरिरहेछ, तर आफ्नो होइन खसीको टाउको। अनि यो अहिलेको चाहिँ best artist of the generation, अहिलेको हाम्रो एक दुईजना आर्टिस्टहरू छुट्नुभयो होला संयोगले, बाँकी चाहिँ अहिलेको जेनेरेसनको बेस्ट आर्टिस्टहरू हामीसँग हुनुहुन्छ र हजुरबादेखि नातिसम्म पारिवारिक हिसाबले सबैजना बसेर हेर्दाखेरि आनन्द आउने गरेको कार्यक्रम बनाउने भन्ने छ। र गत वर्ष पनि हामीले सुरुवात गर्दा अलिकति हाम्रो थोरै कमजोर खालको लागिरहेको थियो बाहिर बजारमा चाहिँ, तर हामीले सिद्ध्याउँदै गर्दाखेरि चाहिँ गाई जात्राको चाहिँ ड्रेस थप्नुपर्ने अवस्थामा हामी पुग्यौँ र गर्दै जाँदा पछिल्लो चरण जुन हिसाबको माउथ पब्लिसिटीले पनि सपोर्ट भएको थियो, यो वर्ष यहाँहरूलाई हामीले सुरुवाती चरणमा पनि थोरै साक्षात्कार गऱ्यौँ, यहाँहरूबाट हामीले थप ऊर्जा पनि प्राप्त गर्छौँ भन्ने आशा छ। र यतिको कलाकार भएपछि हाँस्ने कुरामा चाहिँ कमी हुँदैन भन्ने कुरामा हाम्रो पुरापुर मेरो तर्फबाट चाहिँ आत्मविश्वास विश्वास छ। अब शिवशङ्कर सर, तपाईँलाई के लागिरहेछ?
धन्यवाद राजेन्द्रजी। सबैभन्दा पहिला सांस्कृतिक संस्थानका श्रद्धेय अध्यक्षज्यू, महाप्रबन्धकज्यू र हास्य क्षेत्रका लोकप्रिय व्यक्तित्वहरू र पत्रकार साथीहरू, जब लकडाउन भयो, लकडाउन भइसकेपछि म पनि लगभग लगभग 59-60 सालदेखि गाई जात्रामा स्टेजमा हँसाउँदै आएको व्यक्ति हो। आज 20-22 वर्ष भयो। लकडाउन पश्चात धेरै कलाकारहरू तिर बितिर भए। हेर्नुहोस्, गाई जात्रा हुन्छ कि हुँदैन, एकाडेमी जाउँ एकाडेमी हुन्छ कि हुँदैन, सभागृहमा हुन्छ कि हुँदैन आदि इत्यादि हुँदा हुँदै पोहोर सालबाट आफ्नो नीति तथा कार्यक्रममा सांस्कृतिक संस्थानले गाई जात्रा गर्नुपर्छ भनेर आफ्नो नीति तथा कार्यक्रममा चाहिँ गाई जात्राको विषयवस्तु राखिदिनु भयो र त्यसैको ज्वलन्त उदाहरण अहिले हामी दोस्रो वर्ष गाई जात्रा गर्दैछौँ। यसको लागि हाम्रा श्रद्धेय अध्यक्ष र महाप्रबन्धकज्यूप्रति हामी हास्य कलाकार र मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि अब यो नीति तथा कार्यक्रममा बसिसकेपछि यो अब मलाई लाग्छ यो 2 वर्ष होइन, यो 20औं 50औं वर्षसम्म अब यो निरन्तर रूपमा चाहिँ प्रत्येक गाई जात्रामा चाहिँ नयाँ जेनेरेसनहरू आउँदै जान्छन्, थपिँदै जान्छन्, आउँदै जान्छन्, थपिँदै जान्छन्। प्रत्येक वर्ष गाई जात्रा चाहिँ अब राष्ट्रिय नाचघरमा हुन्छ है भन्ने चाहिँ अब पर्यो। बरु एकाडेमीमा नहुन सक्ला, राष्ट्रिय सभागृहमा नहुन सक्ला, तर गाई जात्रा चाहिँ राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानमा चाहिँ अब हुन्छ भन्ने जनमानसमा पनि एउटा पर्यो, किनकि जो नि नीति तथा कार्यक्रममा परिसकेको छ। अब आज मलाई किन गर्व लाग्छ भने म पनि 20-22 वर्षदेखि स्टेजमा गाई जात्रा गर्दै आएको। मैले धेरै ठुला पुस्ताहरूसँग त काम गर्न पाइनँ, महहरूसँग त। तेस्रो पुस्ताको हास्य कलाकार म सम्झिन्छु। आज तेस्रो पुस्ताको मान्छेले दोस्रो पुस्ताको हास्य कलाकार आफूलाई सम्झन्छु, पहिलो पुस्तासँग काम गर्ने मौका पाइएन। तर आज दोस्रो पुस्ताको हास्य कलाकारले आज तेस्रो चौथो पुस्ताका अहिलेका लोकप्रिय चर्चित भाइ बहिनीहरूसँग काम गर्ने सौभाग्य पनि यो नाचघरले मिलाइदिएको छ। यसको लागि पनि नाचघरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जोडीको हिसाबमा भन्नुपर्दा सुरेन दाई, मुलासाग दाई, जो चाहिँ स्वयं मसँग काम गरेर मसँग धेरै स्टेज सो गरेर आउनु भएको, उहाँलाई अब पहिलो पुस्ता भनौँ या मसँग काम गरेको व्यक्ति, र हामी दुईजना चाहिँ यो सालको गाई जात्रामा पनि किन प्रफुल्ल छौँ, किन खुसी छौँ भने हामीले अहिलेको जेनेरेसनका लोकप्रिय चर्चित कमेडियनहरूसँग हामीले काम गर्ने मौका पाएका छौँ। यो एउटा हाम्रो लागि चुनौती पनि छ, तथापि चुनौती भए पनि एउटा अवसरको रूपमा लिएका छौँ। यसको सुवर्ण अवसर चाहिँ राष्ट्रिय सांस्कृतिक संस्थाले दियो र यो हास्य कलाकार समूहले हामीलाई पनि चुज गरेर तपाईँहरूको पनि एउटा प्रस्तुति राख्नुपर्छ भनेर बोलाएर आमन्त्रण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्येक साल चाहिँ यहाँहरूलाई हँसाउँदै आएका छन्, विभिन्न विषयवस्तु सन्दर्भ विभिन्न चाहिँ सब्जेक्टहरूमा हँसाउँदै आएका छौँ। यस वर्ष पनि यही श्रावण 24 गतेदेखि 31 गतेसम्म सांस्कृतिक संस्थान यो राष्ट्रिय नाचघरमा हुने हास्य कलाकार समूहको यो विशेष गाई जात्रामा सुरेन दाई र मेरो तर्फबाट पनि एउटा विशेष प्रस्तुति सहित अझ जुझारुको साथ, अझ उत्साहको साथ यहाँहरूको मन मस्तिष्क र हृदयलाई हँसाउने तरिकाले चाहिँ हामीले विषयवस्तु लिएर आउनेछौँ र मलाई विश्वास छ यहाँहरूलाई भरपूर्ण मनोरञ्जन दिलाउने कोसिस गर्नेछौँ। सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, फुपू फुपाजू सम्पूर्णलाई।
निवेदन गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु, श्रावण 24 गतेबाट श्रावण 31 गतेसम्म हुने सांस्कृतिक संस्थानको विशेष गाईजात्रा सोमा यहाँहरू पाल दिनुहोला, यहाँहरू आइदिनुहोला, भरपूर्ण मनोरञ्जन लिनुहोला। यहाँहरूलाई हँसाउन हास्य कलाकारहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने एउटा सन्देश पनि यहाँलाई दिन चाहन्छु। र यही चिजहरूलाई चाहिँ हाम्रा पत्रकार साथीहरूले पनि समाचार सम्प्रेषण गरिदिएर अझ प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा बोक्दै तपाईँहरू सबै साथीहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
र अवश्य नै।